मलाई के लाग्छ भने कविता चाहिँ एउटा खालि शब्दहरूको रास मात्रै नभएर त्यसले चाहिँ एउटा युगलाई बोल्नुपर्छ होइन, एउटा समयलाई बोल्नुपर्छ र एउटा समाजलाई चाहिँ वैचारिक रूपमा चाहिँ एउटा प्रशोधन गर्ने साधनको रूपमा चाहिँ कविता चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यति भन्दै मेरो केही कविताहरू यहाँ समक्ष राख्न चाहन्छु। र मेरो पाँचवटा कविताहरूमध्ये म पहिलो चरणमा तिनवटा कविता राख्न गइरहेको छु र यी पाँचवटा कवितामा सकेसम्म मैले यहाँहरूलाई पाँचै किसिमको स्वाद दिने कोसिस गर्नेछु। र पहिलो कविता काठमान्डु। हरेक दिन मुर्दा धानहरू रोपेर सर्वप्रथम म नक्कली टाइसुट लगाउँछु र तयार हुन्छु एउटा सदाबहार नाटकको अभिनयका निम्ति। म रोइरहेको हुन्छु, तिमी मुस्कुराइरहेका हुन्छौ। म टुक्रा टुक्रामा च्यातिएको हुन्छु, तिमी झन झन मजबुत हुन थाल्छौ। मेरो मुटुलाई म मायाले स्पर्श गर्छु, बिस्तारै लुगा फुकाल्छु, खुट्टाले थिचेको खिया लागेको कत्ती निकाल्छु अनि बेपरवाह प्रहार गर्न थाल्छु आफ्नै छातीमा र कबाडी मूल्यमा बेचिदिन्छु आफ्नै तात्तातो बाफिलो मुटु। मेरो छातीमा पुराना चप्पलहरू गाउँले माया जस्तै धुनहरू बोकेर आउँछन् र कर्कशे ध्वनिको पजेरे प्राडे हरनहरू झोलाभरि बोकेर फर्किन्छन्, जो मन्दिर पसिरहेका हुन्छन् तर पुण्य कमाइरहेका हुन्नन्। मेरो आङमा मुर्दा घाटबाट उडेर आउँछन् चिलका हुलहरू र चल्ला जस्तै टिपेर लैजान्छन् लालु पत्ते भविष्यका बालुवाहरू, जो जेमराजको घरबाट अधिकतम कहिल्यै फर्किँदैन। आकाश गर्जिन्छ र मेरो आँखाबाट तप तप अनवरत दिगो चुहिरहन्छ त्यही आकाश। भुइँचाल आउँछ र मेरो ओठ च्यातेर फर्किन्छ। मृत्युहरू मेरै फाटहरूमा सधैँ मजाको मजाक गर्दै मुस्कुराइरहन्छन्। म प्राय होस, मदहोस, अर्धहोस र बेहोसमा मरिरहेको हुन्छु। म प्राय होस, मदहोस, अर्धहोस र बेहोसमा मरिरहेको हुन्छु, अर्थात् बाँचिरहेको हुन्छु। तिमी फेरि मलाई सराप्छौ वा ढोक्छौ, तिमी फेरि मलाई सराप्छौ वा ढोक्छौ। म तिम्रो आफ्नो अर्थात् पराई उही काठमान्डु हुँ, जो सबैले घृणा गर्छन् तर उसैको काँध चढेर धेरै धेरै माथि उठ्छन्, अर्थात् धेरै धेरै तल भाँसिन्छन्। मसँगै हिँड्न चाहने तिमी ओ यात्री, के म अर्थात् काठमान्डु जस्तै अभिनय गर्न सक्छौ? मसँगै हिँड्न चाहने तिमी ओ यात्री, के म अर्थात् काठमान्डु जस्तै अभिनय गर्न सक्छौ, जो हरेक दिन मुर्दा धानहरू रोपेर सजीव अभिनयका लागि नक्कली टाइसुट लगाउन तयार हुन्छ?